डक्टरले रेस्ट गर्नु भने गाइजहरू म बाटोमा हिँड्दा नि भिडियो बनाउँदै हिँडिरहेको छु। जुन तपाईँहरूलाई यो हेर्दा सजिलो लाग्छ कति मान्छेहरूलाई, के छ र होइन क्यामेरा यसरी उठायो बोल्दै हिँड्नु त हो नि जस्तो लाग्छ नि, तर आफूले गरेर हेर्दा थाहा हुन्छ गाइजहरू कति गाह्रो छ भनेर। मलाई भर्खर अलिअलि क्यामेरामा यसरी बोल्दै हिँड्ने बानी भयो, अझ त्यो पनि यो बाहिर, नत्र भनेदेखि जब अगाडि मान्छे आउँथ्यो नि मेरो क्यामेरा कस्तो हुन्छ थाहा, यस्तो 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 यस्तो। त्यही भएर गाइजहरू यो भिडियो बनाउनु त्यति सजिलो छैन त, हामीलाई अरूले देख्दाखेरि सजिलो लाग्छ होइन, एकदम एकदम गाह्रो छ गाइजहरू। आफूले बनाएर हेर्नुहोस्, ट्राई गर्नुहोस्, तपाईँहरू पनि थाहा भइहाल्छ। गाइजहरू यो तोरी बारी बाहिर यहाँनिर फोटो खिच्ने मान्छेको भिड छ पुरै, अस्तिको भन्दा पुरै पहेँलो देखिएको गाइजहरू। यो बाटो हेर्नुहोस्, लगभग दुईचोटि नआयो भनेदेखि म गरिदिन्छु होला, त्यही पनि ट्राफिक लाइट छ। Hello guys, welcome back to my new vlog. आज चाहिँ मेरो रिकभरीको डे 4 हो र म आज हस्पिटल आउनुपर्ने थियो। म हस्पिटलबाट पनि भर्खरै निस्केको हो। उहाँहरूले नि पुरै हेर्नुभयो एकचोटि, लगभग धेरै नै कम भइसकेको छ। फेरि एकचोटि अर्को हप्ताको बुधबार आउनु होला भनेर भन्नुभएको छ र त्यही अनुसार फेरि औषधि पनि थपिदिनु भएको छ। बाँकी त गाइजहरू लगभग ठिकै नै छ, अझै रेस्ट गर्नु होला भनेर भन्नुभएको छ। अनि म हस्पिटलबाट निस्केर थोरै एकछिन यहाँ बस्दैछु। अनि गाइजहरू आज पनि म एक्लै आएको छु, किनभनेदेखि अब साथीहरूको कसैको काम हुन्छ, कोही कामबाट आएर रेस्ट गरेको हुन्छ, सबै बिजी भइरहेको हुन्छ नि त। त्यही भएर आज पनि म एक्लै नै आएको छु। अब खाली भयो भने त साथीहरू अभियसली आइ नै हाल्थ्यो, किनभनेदेखि मेरो साथीहरू लगभग सबैजना हेल्पफुल चाहिँ हेल्पफुलै है। एकअर्कालाई गाह्रो साह्रो पर्दाखेरि हामीहरू सबैजना एकअर्कालाई हेल्प गरिरहेको हुन्छौँ। अब कुनै बेला काम हुन्छ के हुन्छ त्यस्तो अवस्थामा त भ्याइन्न नि त, त्यही भएर हामीले त्यो कुरा बुझ्नु पनि पर्ने हुन्छ। प्लस अब के हुन्छ भनेदेखि अब यस्तो बाहिर जस्तो ठाउँमा सकेसम्म सबै हामी आफैले गर्ने हो क्या। तपाईँलाई थर्ड पर्सन आएर साथीभाइ आएर यस्तो गरिदिन्छ उस्तो गरिदिन्छ त्यस्तो केही आश नराख्दा हुन्छ गाइजहरू। यहाँ सब आफैले गर्ने हो, तपाईँले कसैले आएर केही गरिदिँदैन। अब म थोरै यहाँ एकछिन बस्छु, त्यसपछि निस्किन्छु। गाइजहरू यहाँ हस्पिटलको छेउमा चाहिँ यो हिगासी ओजिमा नाम गरेको एउटा स्टेसन छ। यतातिर चाहिँ एउटा पार्क जस्तो मलाई लागिरहेको छ। म सुरु दिन आउँदाखेरि मैले याद गरेको थिएँ, त्यसैले अब यहाँसम्म आइसकेको छ, त्यहाँ पार्क हो कि जस्तो लागिरह, त्यहाँनिर एकचोटि जाउँ, त्यहाँ एकछिन बसौँ, त्यसपछि अनि रुमतिर फर्क्यौँ। किनभने यसरी बाहिर निस्केर आइँदैन नि त। यहाँनिर तपाईँहरूले देख्नुभयो यो चाहिँ जापानको लोकल बस यो टाइपको हुन्छ गाइजहरू। गाइजहरू यहाँनिर दुईवटा बाटो छ, एउटा यता जाने र एउटा यता जाने। पहिले सुरुमा यो साइडमा जाउँ। यहाँबाट हेर्दा चाहिँ पार्क जस्तो लागिरह, हेरौँ के छ। गाइजहरू मलाई कम चाहिँ लगभग धेरै नै कम भइसकेको छ। पहिले योभन्दा अगाडिको हप्ता यस्तो यस्तो गाह्रो भएको थियो नि, कुरै छोडिदिनुहोस्। जुन यो हड्डी फुटेर के भएर निस्किन्छ भन्छ नि त, त्यही भएर यसको पेन त गाइजहरू जसलाई हुन्छ नि त्यसलाई राम्रै थाहा कति दुख्छ भनेर। ओ पार्क नै रहेछ गाइजहरू, थोरै मान्छे पनि छ, उतातिर बास्केटबल खेलिरहेको छ। यताको पार्कमा जहाँ पनि गाडी हुन्छ गाइजहरू, जहाँ पनि। मैले त्यहाँबाट इन्ट्री गरेर एक राउन्ड मारेँ र त्यसपछि यहाँनिर आएर एकछिन बसेँ। मान्छे त त्यस्तो धेरै छैन गाइजहरू, लगभग प्राय अलि एजेड टाइपको मान्छेहरू छ। प्रायः थाहा छैन जापानमा यस्तो पार्कहरूतिर एजेड टाइपकै मान्छे बढी भेटिन्छ गाइजहरू, रेस्ट गर्न घाम ताप्न आइरहेको हुन्छ। त्यो साइडमा चाहिँ अहिले बच्चाहरू छ, बास्केटबलहरू खेलिरहेको छ। यो साइडमा वासरुम छ, चाहे जत्रोसुकै पार्क होस् वासरुम र घडी चाहिँ हुन्छ हुन्छ है गाइजहरू। त्यहाँनिर गेमको प्र्याक्टिस गरिरहेको छ। एक्ज्याक्ट कुन गेम हो त्यो चाहिँ मलाई पनि थाहा भएन, थोरै एकछिन हेरेँ तर कुन कुन मैले पत्तै लाउन सकिनँ। अब गाइजहरू हामी यो बाटो फर्किन्छौँ। ओहो यो बाटो हेर्नुहोस् कति सफा। म अघि इन्ट्री यहाँबाट गरेको थिएँ र अहिले यहाँबाट निस्किँदैछु। यहाँनिर नेपाली दिदीहरूलाई पनि भेट्यो, पछाडि गइरह नि नेपाली दिदीहरू हो। फेरि कसरी चिन्नुभयो भनेर भन्नु होला। अब हामीहरू नेपाली त मान्छे हेरेरै चिन्छौँ गाइजहरू, त्यही माथि नेपाली भाषा बोलिरहनु भएको थियो। जब गाइजहरू हामी यसरी बाटोमा हिँड्छौँ, दायाँ बायाँ हिँड्दाखेरि भेट्छौँ नि नेपाली, एकदमै खुसी लाग्छ है, ओहो नेपालीहरू भेटियो भन्ने हुन्छ क्या। झन् आफ्नै जिल्ला ठाउँको बारेमा भने त दाजुभाइ दिदीबहिनी गाइजहरू कुरै छोडिदिनुहोस्, त्यति खुसी हुन्छ क्या। यो मन त मेरो नेपाली हो। ट्राफिक लाइटले पनि साथ दिइरहेको गाइजहरू, आउनु त चाहिँ यहाँनिर पनि खुलिहाल्यो। तपाईँहरूले यो जुन बाटो देखिरहनु भएको गाइजहरू, यो बाटो म अस्ति यति धेरै ओहोरदोहोर गरेँ नि, यति धेरै ओहोरदोहोर गरेँ नि, मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ, लगभग 5-6 चोटि ओहोरदोहोर गरेँ होला के। अर्को हस्पिटल थियो, अर्को हस्पिटल, एउटा औषधि पसल थियो, अर्को औषधि पसल, कुरै छोडिदिनुहोस् गाइजहरू। यो अपार्टमेन्ट हेर्नुहोस्, बाफ्रे यति ठुलो छ नि, यस्तो परबाट हेर्दा नि झट्टै आँखा जाने क्या। र तपाईँहरूले त्यहाँ देखिरहनु भएको टोकियो टावर गाइजहरू, यो जहाँबाट पनि देखिन्छ, यति अग्लो छ नि जहाँबाट पनि देखिन्छ। म तपाईँहरूलाई यसको बारेमा थोरै फ्याक्ट भन्छु। अब टावरको हिसाबले भन्ने हो भनेदेखि यो वर्ल्डको सबैभन्दा नम्बर 1 नम्बर छ गाइजहरू। यसको हाइटको कुरा गर्ने हो भनेदेखि 634 मिटर छ र संरचनाको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ यो 3 नम्बरमा पर्छ गाइजहरू विश्वको।
एक नम्बरमा त तपाईँहरूलाई पनि थाहा छँदैछ होला, दुबईको बुर्ज खलिफा। फेरि टावर र संरचना भवन छ नि, यसमा चाहिँ अलिकति फरक हुन्छ है। त्यही भएर टावरको हिसाबले हेर्नु भनेदेखि चाहिँ यो नम्बर वानमै छ गाइजहरू। त्यही भएर यो जहाँबाट पनि देखिन्छ गाइजहरू। ए तपाईँहरूलाई पनि याद गरिरहनु भयो होला नि मेरो भ्लग हेर्नुहुन्छ भनेदेखि, मैले त्यो कता कता जाँदा पनि देखाइरहेको हुन्छु कि यहाँबाट यो देखियो, यहाँबाट यो देखियो भनेर। यहाँबाट पनि देखिरहेको छ, क्यामेरामा अलि खासै क्लियर देखिएको छैन, नत्र देखिरहेको छ यहाँबाट पनि। यसमा पनि हामी कुनै दिन चढ्छौँ गाइजहरू, त्यति बेला अझ म यसको बारेमा इन्ट्रेस्टिङ कुराहरू तपाईँहरूलाई भन्छु। डक्टरले रेस्ट गर्नु भने गाइजहरू, म बाटोमा हिँड्दा पनि भिडियो बनाउँदै हिँडिरहेको छु। यत्तिकै पनि हिँड्न परिहाल्छ गाइजहरू, थोरै यसरी मोबाइल समाएर हिँड्दा त फरक पर्दैन I think मेरो विचारमा। यो बाटो हेर्नुहोस्, लगभग दुईचोटि नआयो भनेदेखि म गरिदिन्छु होला, त्यही पनि ट्राफिक लाइट छ यहाँनिर। हरेक सानो सानो बाटो पनि ट्राफिक लाइट फिट गरेर हुन्छ क्या। अझ यो त थोरै अलिकति त्यो ठुलो छ, जुन हाम्रो रुम जाने बाटो छ त्यो म कुदेर नाग्यो भनेदेखि एकचोटिमा नागिदिन्छु होला, त्यहाँ पनि ट्राफिक लाइट छ क्या। मैले तपाईँहरूलाई अस्ति एउटा भिडियोमा पनि देखाएको थिएँ। फेरि रुल्स यदि फलो गर्छ नि, मैले भने नि म यो प्रायः धेरै तारिफ गरिरहेको हुन्छु जापानको यस्तो उस्तो भनेर। अब छ त तारिफ पनि किन नगरौँ गाइजहरू। फेरि यिनीहरूले यति रुल्स मान्छ नि, त्यो चाहिँ गाइजहरू हामीले जापानिजहरूबाट सिक्नु भयो है। अनुशासन, रुल्स मान्ने त्यस्तो कुराहरू हामीले जापानिजहरूबाट चाहिँ सिक्नुपर्छ है। एकदमै एकदमै फलो गर्छ गाइजहरू। अब राम्रो नराम्रो पक्ष त सबैको हुन्छ गाइजहरू, केही नभए नि, तर जुन अनुशासनको कुरा छ नि, हम्बल भएर बोल्ने, त्यस्तो कुराहरू त हामीले जापानबाट सिक्नुपर्छ यार। म अस्ति सुरुमा आएको हस्पिटल यही हो गाइजहरू, यो र त्यो अघि उता पार्क छ नि, हो त्यो छेउको हस्पिटल। यो त ओहोरदोहोर गरियो गाइजहरू, कतिचोटि गरियो गरियो गाइजहरू। यसरी हिँडेर भिडियो बनाउनु पनि मजै छुट्टै छ। जुन तपाईँहरूलाई यो हेर्दा सजिलो लाग्छ कति मान्छेहरूलाई, के छ र होइन, क्यामेरा यसरी उठायो बोल्दै हिँड्नु त हो नि जस्तो लाग्छ नि, तर आफूले गरेर हेर्दा थाहा हुन्छ गाइजहरू कति गाह्रो छ भनेर। मलाई भर्खर अलिअलि क्यामेरामा यसरी बोल्दै हिँड्ने बानी भयो, अझ त्यो पनि यो बाहिर, नत्र भनेदेखि जब अगाडि मान्छे आउँथ्यो नि मेरो क्यामेरा कस्तो हुन्छ थाहा, यस्तो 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 हुन्थ्यो, नत्र यस्तो यस्तो हुन्थ्यो क्या। अहिले चाहिँ थोरै थोरै बानी भएको छ। त्यही भएर गाइजहरू आफूलाई गरेपछि थाहा हुन्छ क्या। अनि यो बोल्दा बोल्दै कति अड्किन्छ, नर्मल कुरा बोल्दाखेरि पनि त्यो आफूलाई बनाएपछि थाहा हुन्छ। नत्र मान्छेहरूले भन्छ क्या के अप्ठ्यारो छ र के गाह्रो छ र भन्छ होइन, यसरी भिडियो बनाउनुलाई। आफूलाई परेपछि थाहा हुन्छ क्या, आफूले बनाएपछि थाहा हुन्छ। सुरुमा क्यामेरा फेस गर्दा कस्तो हुन्छ भन्थे, जुन म साथीभाइहरूसँग नर्मली कुरा गर्छु नि, म त्यसरी गर्नै सक्दिनँ क्या, बोल्दा बोल्दा अड्किहाल्छु। नर्मल हेलो गाइज भन्दाखेरि पनि म अड्किन्थेँ गाइजहरू। अब hello guys welcome back to my new channel भन्थेँ, ओ अहिले पनि मैले मिस्टेक भनेँ नि, hello guys welcome back to my new vlog भन्थेँ, त्यहाँपछि के भन्ने म अगाडि सोचेको हुन्थेँ तर भन्ने बेलामा बिर्सिन्थेँ क्या। त्यही भएर गाइजहरू यो भिडियो बनाउनु त्यति सजिलो छैन त, हामीलाई अरूले देख्दाखेरि सजिलो लाग्छ होइन, एकदम एकदम गाह्रो छ गाइजहरू। आफूले बनाएर हेर्नुहोस्, ट्राई गर्नुहोस्, तपाईँहरू पनि थाहा भइहाल्छ। मैले पनि बिस्तारै सिक्दै गएको छु, अझै बाँकी छ गाइजहरू। अझै पनि म क्यामेरामा बोल्दाखेरि अड्किन्छु गाइजहरू, यस्तो होइन कि म फरेर बोल्छु, तपाईँहरूले भिडियोमा नि याद गरिरहनु भयो होला नि कुनै बेला। तर त्यो भिडियोमा एडिट गर्दाखेरि म थोरै कटकट लाएर बनाउँछु, मलाई त्यस्तो बनाएको चाहिँ राम्रो लाग्छ। जस्तै म फरेर बोलिरहेको हुन्छु, त्यो पनि अलिकति बाँकी बस्यो भने चाहिँ त्यो बिचमा म बोलिनँ भने चाहिँ म कट लगाइदिन्छु क्या, जसले गर्दा अलिक मलाई राम्रो लाग्छ त्यसरी बनाएको चाहिँ। गाइजहरू मैले पनि बिस्तारै अपग्रेड गर्दै गएको छु, अझै सिक्न बाँकी छ, अझै पर्फेक्टली मलाई बोल्न राम्रै आउँदैन क्यामेरामा, र बिस्तारै हरेक चिज मैले अपग्रेड गर्दै गएको छु। तपाईँहरूले पहिल्यैदेखि हेर्नुहुन्छ भने चाहिँ सायद याद गर्नुभयो होला, साउन्डमा पनि अलिकति प्रब्लम थियो पहिले, बढी नोइजहरू आउँथ्यो नि त, त्यही भएर मैले माइक पनि किनेको छु। अब अझै थोरै यो बोल्ने कुराहरूमा पनि इम्प्रुभ गर्ने छ, प्लस क्यामेरामा पनि इम्प्रुभ गर्नुपर्ने छ। तपाईँहरूले देखिरहनु भयो होला सेकी सेकी टाइपको भिडियोहरू आइरहन्छ नि त मेरो, यस्तो हिँड्दाखेरि पनि बढी हल्ले जस्तो, मतलब यस्तो यस्तो टाइपको आइरहन्छ नि त, त्यो चाहिँ क्यामेराले नै गर्दाखेरि हो। अझै अब यो म अर्को मोबाइलबाट अहिले बनाइरहेको नि त, यो माइक जोडेर बनाउँदाखेरि म त अर्को मोबाइलबाट बनाउनु सक्दिनँ कि, किनभने त्यसमा माइकै कनेक्ट हुँदैन। अनि यसबाट बनाउँदाखेरि भिडियो पुरै सेकी टाइपको आइरहेको हुन्छ। अब म त्यसरी हिँडेर बनाउनु पर्छ नि त, अब हिँडेर बनाउँदाखेरि हल्लिरहेको हुन्छ क्या, किनभने यसमा एक त 0.5x छैन, 1x मात्र छ, प्लस यसमा स्टेबलाइजेसन पनि छैन। त्यही भएर यसरी भिडियो बनाउँदाखेरि थोरै सेकी सेकी टाइपको भइरहन्छ। तर केही छैन गाइजहरू, हामी त्यो कुरा पनि बिस्तारै अपग्रेड गर्दै जान्छौँ, बिस्तारै अपग्रेड गर्दै पनि छौँ गाइजहरू। म अरू बेला उताबाट हिँडेर गएको हुन्थेँ, अघि जाँदाखेरि पनि म त्यही साइडबाट गएको, अहिले चाहिँ यो साइडमा आएको छु, किनभने मेरो रुम पनि यही साइडमा पर्छ। यो बाटो हेर्नुहोस् गाइजहरू, क्या मस्त छ गाइजहरू। तपाईँहरूले यो देख्नुभयो, यो के भन्ने लट्ठी जस्तो, मलाई ठ्याक्कै आएन नाम चाहिँ, यो सानो सानो देखिरहनु भयो नि, यो यति मिलाएर राखेको छ नि, यति मिलाएर राखेको छ गाइजहरू। जापानले यस्तो सानो सानो कुराहरू यति ध्यान दिन्छ नि। म अहिले भिडियो बनाएर मात्र भने होइन क्या, जब म कहीँनिर जान्छु म याद गर्छु के, भिडियो नबनाउँदा पनि उनीहरूले त्यो सानो सानो कुराहरू बिग्रियो भने नि फटाक से रिपेयर गरिदिइहाल्छ क्या। यहाँनिर हेर्नुहोस् यस्तो बोर्डहरू, साइनहरू, यस्तो यस्तो कुराहरू यति ध्यान दिन्छ नि जापानले, यति ध्यान दिन्छ नि, हरेक ठाउँमा बोर्ड लगाइन्छ, हरेक ठाउँमा बोर्ड लगाइन्छ, ताकि अब मान्छेहरूलाई नझुकियोस्, कन्फ्युज नहोस् भनेर। यो काठको बस्ने ठाउँ हेर्नुहोस् कस्तो दामी बनाएको छ टक्क। यो फिनिसिङ चाहिँ पुरै भएर हिँड्छ, तर तल बस्ने ठाउँ हेर्नु न कति राम्रो छ। अब यहाँ साकुरा कहिले फुल्ने हो गाइजहरू, रुखहरू पुरा डढेर लाएर सुके जस्तो देखियो। अनि घाँस पनि देखिरहनु भएको नि यतातिर यतातिर, यो पनि येल्लो येल्लो टाइपको भएको, अब यो पनि बिस्तारै सायद हरियो हुन्छ होला। गाइजहरू म कताबाट जाउँ कन्फ्युज भयो, यताबाट पनि जान मिल्छ यो बाटोबाट, यताबाट पनि जान मिल्छ। ठिक छ गाइजहरू यतैबाट जाउँ। यो बोटमा त फुल फुलेको छैन, तर योभन्दा उताको बोटमा फुलिसक्यो भने मैले योभन्दा अगाडिको भिडियो पनि तपाईँहरूलाई देखाएको थिएँ नि। अहिले म त्यहाँबाट जाँदाखेरि तपाईँहरूलाई थोरै फेरि देखाउँछु। अब आउने हप्ताको शुक्रबार हाम्रो गएकोबाट घुमाउनु लाँदैछ योकोहामा। अब म त यस्तो भएको छु नि त, अनि मैले थोरै डक्टरसँग कुरा पनि गरेको थिएँ। अब आउने हप्ता शुक्रबार गएकोबाट रेको लानु लागेको छ, म जान सक्छु कि सक्दिनँ भनेको थिएँ। अब सक्छ जस्तो त भने, तर फेरि बुधबार बोलायो नि त, म तपाईँलाई त्यति बेला भन्छु तपाईँ जान सक्नुहुन्छ हुन्न भनेर भने। हेरौँ, होप कि जान मिल्छ। इनकेस जान नमिल्ने भयो भनेदेखि त के गर्न सक्छ र गाइजहरू, क्यान्सल गरिदिन्छौँ। मिल्यो भने त फेरि अभियसली गाइजहरू भिडियो तपाईँले युट्युबमा देखिहाल्नुहुन्छ। हेर्नुहोस् गाइजहरू स्काई ट्री यहाँबाट झन् कति नजिकै देखिन्छ। गाइजहरू जापानमा छ नि बढी जस्तो साइकलै युज हुन्छ है, भर्खरको मान्छे बुढा मान्छे त्यो एजले डिफ्रेन्ट परेन, त्यही भएर यहाँको मान्छे अलिक गेन्की स्वस्थ हुन्छ गाइजहरू। बुढो बुढो मान्छेहरूले पनि साइकलहरू लिएर हिँड्दा हुन्छ क्या गाइजहरू। उहाँ पर देख्नु भएको छ साकुरा फुल्ने ठाउँमा मान्छे आज धेरै छ त्यहाँनिर। अब यहाँबाट त देखिएको छैन, अब जुम गरेर पनि सायद भ्याइन्न यो क्यामेराले। म तपाईँहरूलाई अलिकति उता पुगेर देखाउँछु। अरे यहाँनिर त गाडी पनि आउनु गाइजहरू, यस्तो सानो सानो गाइजहरू सबजना यो साकुराको फोटो खिचिराखेको छ। अब साकुराको लागि त यस्तो धेरै मान्छे जम्मा हुन नपर्ने हो सायद। अब अन्ततिर फुलेको छैन नि त, यहाँनिर फुलेको छैन नि त, त्यही भएर सायद यहाँ मान्छे बढी भयो होला। नत्र भनेदेखि त जापानिजहरूको लागि त यो त कमन हो नि होइन, प्रायः साकुरा त देखिरहेको हुन्छ नि त। सबजना फुलकै फोटो खिचिरह, सबजना त फुलमा बस्दै फोटो खिच्दै गरेर। अनि उहाँनिर तोरी बारी देख्नु भएको नि, त्यहाँ पनि मान्छे थोरै भिड छ। यो तोरी बारी बाहिर यहाँनिर फोटो खिच्ने मान्छेको भिड छ पुरै, अस्तिको भन्दा पुरै पहेँलो देखिएको गाइजहरू यो। म उताबाट थोरै हिँडेर यता परसम्म आएको थिएँ। यतातिर पनि हेर्नुहोस्, यतातिर पनि त्यस्तै मान्छे छ। यो भिड देखेर मलाई के लाग्यो भनेदेखि, आजसम्म मैले के सोच्थेँ भनेदेखि जस्तो यो साकुरासँग यसरी फोटो खिच्न यस्तो कुराहरू छ नि जापानिजहरूको लागि कति नर्मल होला जस्तो लाग्थ्यो क्या। तर जब मैले यो भिड देखेँ नि गाइजहरू, ओहो हो कुरै छोडिदिनुहोस्, कहाँ कहाँदेखि आएको छ क्या। त्यो मैले बाटोमा पनि याद गरिरहेको थिएँ कि मान्छेहरूको भिड आउँदै गरेको, कोही लुगा बोकेर आइरहेको छ, कोही क्यामेरा बोकेर आइरह। अलमोस्ट फेरि म्याक्सिमम् सबजना क्यामेराबाट फोटो खिचिरहेको छ। यति यति धेरै मान्छे छन् उतातिर। अनि यतातिर पनि हेर्नुहोस्, यतातिर पनि त्यस्तै धेरै मान्छे छ गाइजहरू। त्यसैले मैले पनि दुई चारवटा फोटो चाहिँ खिचेँ। अब म यहाँबाट चाहिँ फर्किन्छु, उता अगाडि चाहिँ जाँदिनँ, किन भनेदेखि त्यहाँदेखि उतातिर चाहिँ यो फुलको बोटहरू पनि छैन क्या, खासै मान्छे पनि छैन। तर यहाँसम्म चाहिँ मान्छे एकदम धेरै छ। र त्यहाँनिर एकजनाले गीत गाइरहेको छ, कोही गिटार बजाइरहेको छ, सब आफ्नो पारामा बिजी छ गाइजहरू। त्यसैले आजबाट मेरो पर्सेप्सन नै चेन्ज गर्दै गाइजहरू। हुन चाहिँ फेरि अन्ततिर यो अहिले फुलेको छैन नि त, भर्खर भर्खरै यहाँनिर फुल्न स्टार्ट गरेको त्यही भएर पनि हो कि, मतलब अलमोस्ट सबैतिर फुलिसकेको छैन नि त, भर्खर फुल्न स्टार्ट गर्दै थियो नि त, त्यही भएर पनि हुनसक्छ। प्लस गाइजहरू यहाँबाट नि त्यहाँबाट फोटो खिच्यो भनेदेखि मस्त यो स्काई ट्रीमा देखिरहनु भयो नि पछाडि हो, यसको पनि फोटो निकाल्न सकिन्छ कि सायद त्यही भएर पनि यहाँनिर मान्छेहरू धेरै अहिले भिड भएर आउन सक्छ। हेर्नुहोस् सबजना सबजना फोटो खिचिरहेको छ। त्यहाँनिर हेर्नुहोस् किमोनो लाएर फोटो खिचिरहेको छ। अनि यहाँनिर चाहिँ नि गाइजहरू अलमोस्ट बढी जापानिजहरू छ, यस्तो होइन कि विदेशीहरू पनि छैन, तर विदेशीहरू एकदमै कम छ। अलिअलि मैले भियतनामीहरू पनि देखिरहेको थिएँ, इन्डियन पनि, अनि अघि सुरुमा आउँदाखेरि अलिअलि नेपाली पनि देखाएको थिएँ, नत्र भने त्यो अलमोस्ट गाइजहरू जापानिजहरू मात्र छ। क्राउड त लास्टै छ गाइजहरू। त्यो पुल देखिरहनु भएको नि, त्योभन्दा उतासम्म छ क्या। यता हेर्नुहोस् गाइजहरू, अझै मान्छे आउँदैछ, जाँदै जाँदैछ। अब गाइजहरू म चाहिँ रुमतिर फर्किन लाग्दैछु, त्यही भएर अब आजको लागि चाहिँ यति नै गरौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। अब हामी अर्को नयाँ भ्लगमा भेटिन्छौँ। अझ भिडियो हेर्नुभयो त्यसको लागि thanks for watching, bye.